संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा, यी दुवै सदन साउनको पहिलो 2 हप्ताको लागि स्थगित गरिएका छन्। राष्ट्रिय सभाको अर्को बैठक आगामी साउन 15 गते बस्ने भएको छ। सभाको आजको बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले उक्त जानकारी गराएका हुन्। त्यसैगरी प्रतिनिधि सभाको बैठक पनि 14 गतेसम्मका लागि स्थगित गर्ने सहमति कार्यव्यवस्था समितिको बैठकबाटै गरिएको हो। नेपाली कङ्ग्रेसकी सांसद सीता थपलियाले संसदमा दुई सांसदले राखेको एउटै कुरा सामाजिक सञ्जालमा ट्रोल भएपछि विक्षिप्त बनेर आत्महत्या गर्ने सम्मको सोच आएको प्रतिनिधि सभा बैठकलाई जानकारी गराएकी छन्। असार 26 गतेको बैठकमा कङ्ग्रेस प्रमुख सचेतक वासना थापा र सांसद थपलियाले एउटै भाषण गरेपछि ती दुई सांसद भाइरल भइरहेका थिए। संवेदनशील कुराहरू सरकारले नसुनेपछि दुई माननीयले मात्रै होइन, सयौंले एउटै कुरा राख्न सक्ने उनले दावी गरिन्। उनले त्यसलाई ट्रोल बनाउँदा विक्षिप्त भएको बताइन्। उनले भनिन्, यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा जुन ट्रोल बनाइएको थियो त्यो ट्रोल सहन नसकेर म एकदमै विक्षिप्त भएको थिएँ। यो अवधिभरि मैले आफैले दुईपटक आत्महत्या गर्ने कोसिस पनि गरेँ। सामाजिक सञ्जाल कस्तो हुँदो रहेछ, कस्तो बनाउँदैछौँ भन्ने कुरा हामीले आफैलाई मूल्याङ्कन गरौँ। सरकारले आउँदो एक वर्षलाई कानुन सुधारको वर्ष बनाउने भएको छ। यस क्रममा आगामी आर्थिक वर्ष 2083-84 निर्माण गरिने कानुनहरूको मस्यौदाको सूची र कार्यतालिका सङ्घीय संसदमा पठाएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले बुधबार दुवै सदनमा यो कुरा जानकारी गराएकी हुन्। विधायन ऐन 2081 अनुसार कानुन मन्त्रालयले आगामी वर्षमा सदनमा पेश गरिने विधेयकहरूको सूचीसहित वार्षिक विधायन कार्यतालिका असार मसान्तभित्र सङ्घीय संसदमा पठाइसक्नुपर्ने कानुनी व्यवस्था अनुसार आफूले त्यसो गरेको उनले सदनमा जानकारी दिएकी थिइन्। नेपाली कङ्ग्रेस र एमालेको सुदूरपश्चिमको सरकार अल्पमतमा परेको छ। मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा प्रदेश सरकारको बहुमत गुमेको हो। बजेट पारित गर्न अटेर गरेपछि मुख्यमन्त्रीले एमालेका सांसदहरू बर्खास्त गरेका थिए। सुदूरपश्चिम सरकारमा एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल, कृषि मन्त्री वीरबहादुर थापा, आन्तरिक मामिला मन्त्री हिरा सार्की र भौतिक पूर्वाधार राज्यमन्त्री निर्मला देवी साउद थिए। मुख्यमन्त्री शाहले अब नेपाली कम्युनिस्ट पार्टीको समर्थनमा सरकार बनाउने बारे कुराकानी भइरहेको बताएका छन्। त्यसैगरी कर्णालीको प्रसङ्ग छ। नेपाली कङ्ग्रेसबाट कर्णाली प्रदेश सरकारमा सहभागी 4 मन्त्रीले आज राजीनामा दिएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, जलस्रोत तथा ऊर्जा मन्त्री विजया बुढा र उद्योग पर्यटन तथा वन र वातावरण मन्त्री सुरेश अधिकारीले संयुक्त रूपमा त्यागपत्र बुझाएको नेपाली कङ्ग्रेस कर्णाली प्रदेश सभा दलका नेता जीवनबहादुर शाहीले जानकारी दिए। दुई दुई वर्ष आलोपालो सरकार चलाउने गरी सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार उनीहरूले आज संयुक्त राजीनामा दिएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड इन्टरनेसनल पिपल्स एसेम्ब्लीको आयोजनामा श्रीलङ्काको कोलम्बोमा यही असार 32 गते भोलिदेखि आगामी साउन 2 गतेसम्म हुने एसियाली संवादमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गरेका छन्। दाहालका साथमा नेकपाका नेता बलराम बास्कोटा, बलदेव चौधरी, दामा शर्मा, माधव पन्त र गङ्गा दाहाल सहभागी छन्। श्रीलङ्कामा रहँदा संयोजक दाहालले त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री, जनता विमुक्ति पेरामुनाका महासचिव, कम्युनिस्ट पार्टी अफ श्रीलङ्काका महासचिव लगायतसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको प्रचण्डको निजी सचिवालयले जनाएको छ। शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै शैक्षिक परामर्श व्यवसायीहरूले आन्दोलन घोषणा गरेका छन्। शैक्षिक परामर्श व्यवसायी संयुक्त सङ्घर्ष समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी नयाँ नियमावलीमा उल्लेख केही प्रावधानले शैक्षिक परामर्श व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको भन्दै विरोध कार्यक्रम घोषणा गरेका हुन्। आन्दोलन अन्तर्गत भोलि कालोपट्टि बाँधेर नियमित काम गर्ने र साउन 1 गते बिहान 11 बजेदेखि 11:30 बजेसम्म काठमाडौँका विभिन्न स्थानहरूमा प्लाकार्डसहित शान्तिपूर्ण विरोध प्रदर्शन गरिने सङ्घर्ष समितिका संयोजक दीपक गुरुङले जानकारी दिए।
नयाँ नियमावलीमा अनुमति पत्रको नवीकरण वर्षै पछि गर्नुपर्ने व्यवस्था रहेकोमा आपत्ति जनाउँदै त्यसलाई खारेज गरी कम्तीमा 5 वर्षको बनाउनु पर्ने माग उनले गरेका छन्। शैक्षिक मेला वा सेमिनार गर्न मन्त्रालयबाट स्वीकृति लिनुपर्ने र कार्यालय परिसरभित्र गरिने कार्यक्रमका लागि समेत अनुमति लिनुपर्ने व्यवस्था अव्यवहारिक रहेको उनको भनाइ छ। सङ्घर्ष समितिले आन्तरिक राजस्व कार्यालयमा कर चुक्ता प्रमाणपत्र बुझाइसकेपछि पुनः दोहोरो विवरण पेश गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्ने माग समेत गरेको छ। सरकारले अनलाइन सञ्चार माध्यममा केही वर्षदेखि लागू गरेकै जस्तो गरी वार्षिक नवीकरणको प्रावधान लागू गरेपछि कन्सल्टेन्सीहरूले विरोध जनाउन सुरु गरेका हुन्। नक्कली नेपाली नोट तथा नोट छाप्ने उपकरणहरूसहित 6 जना बुटवलबाट पक्राउ परेका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिका 6 नेपालगञ्ज रोड स्थित एक पसलबाट उनीहरू पक्राउ परेका हुन्। पक्राउ गरिएकाहरूमा बुटवल उपमहानगरपालिका 11 का 36 वर्षीय गङ्गाकुमारी पूर्वछाने, कास्कीको पोखरा महानगरपालिका 1 निवासी किरण कृष्ण तिवारी कृष्ण, कपिलवस्तुको बाणगङ्गा नगरपालिका 1 का सञ्जय थारू, भक्तपुरको चाँगु नारायण नगरपालिका 1 का 41 वर्षीय रामचन्द्र खत्री, दोलखाको सैलुङ गाउँपालिका 4 का 38 वर्षीय पासाङ तामाङ र भारतको पश्चिम बङ्गाल राज्य सिलिगुडी स्थित भक्तिनगर थाना क्षेत्रका 39 वर्षीय वासुमित्र आनन्द छन्। पक्राउ परेकाहरूका घर कोठामा खानतलासी गर्दा 1000 रुपैयाँ दरका 622 थान नक्कली नेपाली नोट बरामद भएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। सरकारी निकायहरूमा करार, ज्यालादारी र अस्थायी कर्मचारी हटाएर आउटसोर्सिङबाट पूर्ति गर्ने तयारी गरिएपछि विरोध सुरु भएको छ। ती कर्मचारीहरूले आफ्नो जागिरको निरन्तरता र अन्य सेवा सुविधा माग्दै मन्त्रालयहरूमा धरना दिएका छन्। लामो समयसम्म कार्य गरेको हुँदा स्वतः स्थायी गरिनुपर्ने माग उनीहरूले गरेका छन्। तर करार नवीकरण नहुने हो भने उनीहरूको सेवा साउन 1 गतेदेखि समाप्त हुने देखिएको छ। अब विश्वकप फुटबल। फिफा विश्वकप 2026 को रोमाञ्चक यात्रा अन्तिम चरणमा पुगेको छ। जारी विश्वकपको पहिलो सेमिफाइनलमा फ्रान्सलाई 2-0 गोल अन्तरले पराजित गर्दै स्पेन फाइनलमा प्रवेश गरेको छ। डाल्लास स्टेडियममा भएको खेलमा स्पेनका लागि मिकेल ओयारजाबलले 22औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि 58औं मिनेटमा पेड्रो पोरोले गोल गर्दै स्पेनको जित सुनिश्चित गरे। फ्रान्सका स्टार खेलाडी केलियन एम्बाप्पे सहितको टोलीले गोल फर्काउन नसक्दा स्पेनले फाइनलमा स्थान पक्का गरेको हो। अबको तालिकामा नेपाली समयअनुसार दोस्रो सेमिफाइनल इङ्ल्यान्ड विरुद्ध अर्जेन्टिना बीच भरे राति 12:45 बजे सुरु हुने भएको छ। दर्शकवृन्द, यो समाचार बुलेटिन तपाईलाई कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै यो समाचारालय च्यानल नयाँ भएकोले अवश्य पनि यो सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।